आज चाहिँ म यसो कफी लगाउँदैछु किनकि दिदीले लगाए यस्तो गोरो हुन्छ भन्नुभएको थियो। लगाउन त लगायो तर कस्तो हाँस्न नि नमिल्ने हौ, चौरी पराए जस्तो हुने क्या दुख्ने रहेछ गाला पनि। आमालाई देखाउनु पर्यो भनेर जान लागेको आमाको रियाक्सन त यस्तो छ है त। आमाले पनि लास्टै हँसाउनु भयो, यस्तै देखाएको छ फेरि ढाडे बिरालो जस्तै। 20 मिनट मात्रै राख्नुपर्छ मुखमा भन्थ्यो, मैले त आधी घन्टा एक घन्टै राखेको छु। आमामा मुख धुँदाखेरि जाँदै नगएर बल्ल तल्ल बल्ल तल्ल गयो। झन् गोरे हुन्छ होला यो लगाएपछि भनेर झन् कालो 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 पो देख्छु त, के हो मा। आफूलाई चाहिँ फेरि यहाँ 12 बजीतिर भोक लागेर यस्तो तना पानी फेरि छन त टन्नै छ खानेकुरा, तर म भुटेको भात खान्छु भनेर कराई बसालिदिएँ। खाना पाएर होला मेरो त मन यस्तो खुसी भएको नि, नाच्नै मन लागेको छ। अनि भुट्या भातलाई एक चुट्कीमै मैले रेडी गरिदिएँ। हेर्नुहोस् त भुटेको भात कस्तो हेर्दै खाउँ खाउँ जस्तो लागेको छ नि तपाईँहरूलाई। अनि मलाई त लास्टै भोक लागिसकेको थियो, त्यही भएर चम्चा सानो छ त्यही पनि खाइदिएँ गम कि गम लाग्यो। आमा चाहिँ गमला यसो बनाउनु पर्यो भनेर माटोहरू छान्दै हुँदो रहेछ। म पनि के कम नाति भएको के कम भनेर यस्तो काम गरिदिरहेको छु। हाम्रो चाहिँ बारीमा लास्टै सुक्खा भएर अहिले त आमाले पुरै पानी हाल्दै हुनुहुन्छ।